Everyone, good morning, welcome back to my channel. र आज चाहिँ हो डे 3 र आज चाहिँ हामी घर जाँदैछौँ। तर जानुभन्दा अगाडि चाहिँ it's already 9 o'clock र हामी चाहिँ यहाँ छेउमा त होइन, कति टाइम लाग्छ सँग?
लाग्छ होला एक घन्टा।
1-1.5 घन्टा होइन। भेटेडार कि भेटेटार भन्ने जग्गा जाँदैछौँ। थुप्रोले मलाई भनेको थियो, उता लुक्सानमा नि अङ्कलले भन्नुभएको थियो त्यहाँ जानु नि एकदम राम्रो छ भनेर। सो एकछिन चाहिँ अब हामी गएर आउने भ्याउँछ होला र बेलुका अब काकरीभिट्टा क्रस गऱ्यो भने त भइहाल्यो। सो हेर्दै गर्नु होला, आज चाहिँ हो हाम्रो डे 3 ट्रिप टु भेटेडार।
लु अब हाम्रो यहाँ धनु पनि रेडी छ हामीले लिएर जानुको लागि र अब हामी लाग्ने हो। र आज हाम्रो भानिज पनि हामीसँग फेरि जाँदैछ र हामी रेडी भएर अब निस्किने।
हामी अब निस्केको, फेरि
भयो।
अब निस्केको। ए मास्क लाउनु बिर्सेछु। भयो एकछिन, त्यस्तो लामो होइन न।
हाम्रो हिरो
अब फेरि हामी भेटेटारतिर लाग्दैछौँ। यो चाहिँ हो धरानको देशी लाइन अरे, यो ठाउँलाई चाहिँ भन्दो रहेछ।
भानु मोड आइपुग्यो।
भानु मोड आइपुग्यो। भानु मोड भन्दा चाहिँ यहाँनिर क्लक टावर भएकोलाई चाहिँ भानु मोड भन्दो रहेछ, किनभने यहाँ भानुभक्तको मूर्ति रहेछ नि त, त्यही भएर। यहाँबाट चाहिँ हामी टर्न गर्नु पर्दो रहेछ जग्गा, सिधै जानु पर्दो रहेछ। अलिकति अग्लो अग्लोमा रहेछ है पहाड यहाँ रहेछ, केही भनेको छुइनँ। यसरी उकालै उकालो जानु पर्दो रहेछ। कालिम्पोङ दार्जिलिङ गएको जस्तो फिल हुँदो रहेछ है, गइरहेको जस्तो क्या।
हाम्रो स्कुल हो होइन नि।
वाउ, हामी यहाँ आइपुग्यौँ।
ल
के भयो
ऊ बुढा सुब्बा उतापट्टि, उयो डाँडामा, हामी यता बाटो। फुटबल उ त्यो रहेछ ग्राउन्ड।
त्यो? के खोला हो त्यो? सङ्गम खोला होइन?
यो त्यो उयो खोला हिजोकै त्यो जुन चाहिँ थियो नि, के पो खोला भन्यो त्यो त।
यहाँ चाहिँ बाटो सिधै हिँड्नु पर्दो रहेछ नछोडिकन है। त्यहाँदेखिको चाहिँ अब चाहिँ यहाँबाट चाहिँ लेफ्ट स्काई वक भेटेटार स्काई वक पनि रहेछ।
6:30।
यसरी जानु पर्दो रहेछ लेफ्टपट्टि, राइट त छैन रहेछ, टर्निङ रहेछ। यो स्काई वकमा अब हामी जाने। वाउ वाउ, हामी यही बाटो भएर आइपुगेको। हेर्नुहोस् न कस्तो दामी देखेको है, डल्लै घुमेर यो बाटो घुम्दै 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 यहाँको।
तल्लो बाटो।
अब चाहिँ हामी फाइनली आइपुग्न आँट्यौँ भेटेटार। भेटेटार आइपुग्यौँ। यहाँ इलाका प्रहरी रहेछ
यहाँ उकालो
अनि यहाँबाट उकालो रहेछ। स्काई वक चाहिँ।
जाने चाहिँ नारायण पनि जाने। आया
अब चाहिँ हामी
नम्बर 10%
भेटेटार स्काई
कति रहेछ?
वक आइपुग्यौँ। आऊ नानी, कता गयो? आऊ।
ल आउनु नि त, जाउँ। ल फोटो, लु यहाँ यता भिडियोसँग।
भिडियो गर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ।
अब हामी भित्र पस्दैछौँ।
भेटेटार स्काई वक परियोजनाको
मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको प्रमुख अतिथि के लेखेको छ।
यहाँ क्याफे पनि रहेछ। And then here is the ticket counter. यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ। अब हाम्रोमा चाहिँ इन्डिया पैसा छ, नेपाली चाहिँ सक्यो। अब हेरौँ हुन्छ कि हुँदैन।
वासरुम जाने हो।
नेपाली चाहिँ ए सरी इन्डियन पैसा चल्छ कि चल्दैन? चल्दो रहेछ पैसा, इन्डियन करेन्सी है। तपाईँहरूकोमा यदि छैन भने चाहिँ स्काई वक र फ्री फलको लागि चाहिँ 750 रुपिस, जस्ट एन्ट्री गर्नुको लागि चाहिँ 500 रुपिस। हेर्नुहोस् यहाँ डिटेल्स। अनि यहाँनिर चाहिँ रेस्टुरेन्ट पनि रहेछ। यहाँ चाहिँ टिकट काउन्टर। यसको चाहिँ चाइल्डको नानीको चाहिँ 221 रुपियाँ रहेछ, 250।
250 हो ट्याक्ससँग चाहिँ। अन्त ऊ
अडल्टको चाहिँ 500 गरेर 1250 टोटल ट्याक्स गरेर राख्दो रहेछ। भनेपछि इन्डियन करेन्सी चाहिँ कति 1250को कति लाग्यो?
1250को कति भयो नि? त्यही
कस्तो ब्लर आएको हौ।
750 800 यस्तो छ।
अनि so this is the ticket, remarkable sky walk experience अरे, experience Bhedetar like never before at sky walk अरे। So we are heading towards the sky walk. हामी स्काई वक जाँदैछौँ, आउनु।
लु जाउँ।
हामी नानी चाहिँ डराइरहेछ, but he will also go with us. Let's go. यस्तो गरेको, यस्तो यस्तो। खुसी लाग्यो हाम्रो चाहिँ इन्डिया पैसा चल्यो, because हाम्रोमा चाहिँ सबै नेपाली पैसा चाहिँ खत्तम भइसकेको थियो नि त, ला पाउँदैन होला भनेर भनेको त पायो। आम्बो यस्तो रहेछ स्काई वक चाहिँ। लु जाउँ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ। कस्तो दामी देखेको हेर्नुहोस् न।
ए ऊ
वाउ, मन्दिर रहेछ नि त है यो चाहिँ।
गाडीको बाटो रहेछ त्यो उतापट्टि।
पाथिभरा मन्दिर अघिको मेन गेटबाट थियो नि, एकपट्टि चाहिँ मन्दिर जाने, एकपट्टि चाहिँ स्काई वक जाने, यही रहेछ।
बन्द रहेछ है।
एन्ड फ्रम this यहाँबाट चाहिँ हामी आएको। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ छ sky walk. So free fall jump पनि रहेछ, but we are not doing है। सो यस्तो रहेछ, त्यस्तो खासै त केही छैन रहेछ, यति मात्रै रहेछ।
के अब अहिले सिसन उता छ।
अब मुनि हेरेपछि मात्रै थाहा हुन्छ।
त्यसकै माथि गर्नु
किन हौ हेर्छु मात्रै खै मुनि ए अँ त्यही भएर नि। लु लगाऊ, जुत्तामाथि लगाउनु पर्ने रहेछ।
एकछिन
बोटल्सहरू चाहिँ यहाँनिर राख्नुपर्ने।
ल खुट्टा
So this is no climbing.
अघिको बाटो आएको त्यो माथिल्लो बाटो।
अघि हामी आएको बाटो चाहिँ यहाँ रहेछ। यति टाढोबाट हामीहरू आएको उकालो to see this view. It's so beautiful. मुनि हेर्नुहोस्, चिप्लिँदैन। So
ना ठिक।
you can see here the view. अनि मुनि पनि हेर्नुहोस्।
मलाई
सो फाइनली हामी यहाँ स्काई वक पनि आइपुग्यौँ। This is my first time I'm experiencing because सिक्किममा पनि छ, बट तर हामी अहिलेसम्म सिक्किमको स्काई वक चाहिँ गएको छैनौँ। यो चाहिँ नेपालको हो। अनि ऊ तलबाट त्यो भ्यू भएर, त्यो बाटो भएर चाहिँ हामीहरू आएको हो।
एक्सक्युज मी।
अनि हामी प्रायः चाहिँ यहाँबाट, यहाँ चाहिँ बिहारबाट अनि हामी बेङ्गलबाट मान्छेहरू घुम्नु आउँदो रहेछ। अनि मुनि यस्तो डरलाग्दोवाला त छैन रहेछ है सँग, तर अलिक रिङ्गाटा चलेको जस्तो लाग्दैन।
आउनु।
एकछिन है।
दामी मजा आयो नानी, मजा आएन? जुत्ता हेरौँ न त, हाम्रो जुत्ता देखाउनुहोस् त।
ए ब्लू कलरको होइन।
वाउ वाउ,
ल
तल हेर्नु चाहिँ अलिकति डर डर हुँदो रहेछ।
माथि माथि उडेको जस्तो लाग्दैन?
गाँसहरू पनि कस्तो देखेको है, मुन्नी भएको जस्तै, खोलामा खेलेको जस्तो।
यहाँ चाहिँ यस्तो रहेछ। डर लागेन अब चाहिँ? देख्यो। भेटेटार आएर चाहिँ हामी त्यो खासमा चाहिँ एक्चुअलमा ऊ पानीको उयस पनि जाने भनेर भनेको थियो, के भन्छ झर्ना, तर हामी चाहिँ गएनौँ, ढिलो हुन्छ रहेछ। अब यही स्काई वकबाट चाहिँ फर्किन्छौँ है सङ्गम। मन्दिर पनि जाने हो, मन्दिर पनि जाने हो। मान्छे अलिक भिड हुन थाल्यो, तर प्रायः इन्डियनहरू नै हुँदो रहेछ क्या, बिहारपट्टिबाट पनि आउने, नेपालीहरू कम्ती हुँदो रहेछ। नेपालीहरू अलिक ढिलो ढिलो आउँछ होला सायद।
अन्त यो चाहिँ खोल्नुपर्छ भन्दैछ।
के अरे? यहाँनिर चाहिँ DSLR photo 25 रुपियाँ रहेछ, 25 रुपिस रहेछ फोटो खिच्नु। अनि यहाँ ड्रेसहरू पनि तपाईँहरूले पाउनु सक्नुहुने रहेछ। अनि यहाँ चाहिँ रहेछ पिङ है, स्विङ रहेछ यहाँनिर। आम्बो चप जुत्ताहरू त
स्विमिङ कहाँ छ 360 स्विमिङ चाहिँ कि यही हो?
अबुई, म त मर्छु होला त्यहाँ माथि पिङ खेल्यो भने त, लड्यो भने। यस्तो रहेछ यहाँनिर चाहिँ। यो किन हेलमेटसँग?
ऊ माथिबाट फ्री फल अघि भनेन, फ्री फलको 500,
यहाँ फ्री फल, यहाँबाट फ्री फल रहेछ होइन, 750 फ्री फल र यो गरेर।
कम्बो गरेको चाहिँ 750।
यहाँ अब फोटो खिचिदिन्छु, खै रेडी।
वासरुम यहाँ रहेछ त, जाने हो नाइ म त हेर्नु यो यहाँ चाहिँ
यता हेर्नुहोस्, यहाँ चाहिँ वासरुम पनि रहेछ, रेस्टरुम।
र हाम्रो स्काई वक पनि सक्यो, हेरिसक्यौँ। अब चाहिँ हामी फर्किरहेछौँ, ढिलो पनि भइसकिसक्यो।
के यहाँ थियो होला 360 को है भिडियोहरू बनाउनुको लागि,
स्टोर रहेछ। 360 क्यामेरा।
तर अहिले चल्दैन होला। जाउँ भयो, गरम भयो, टाइम पनि छैन अब। 11 त्यहीँ बजिसकिसक्यो, अब कति बेला जाने? खाना खानुपर्छ घरमा गएर। अब कतै नभुली सिधै जाउँ ल, पछि आउँ अरू जग्गा घुम्नु।
ओके।
नि बोजूहरू पनि घुम्नु आउनुभएको लट्ठी थियो कि। बिस्तारी नानु। यहाँबाट चाहिँ मन्दिर पनि जान्छ। यहाँ पार्किङ, यो बाटो भएर चाहिँ हामीहरू आएको हो। कहीँ नभुलिकन सिधै आउनु पर्दो रहेछ, यताउति रोड छैन रहेछ, सिधै आउनु पर्ने रहेछ। अनि ठिकै आइपुग्दो रहेछ। बिचमा चाहिँ एउटा चोक छ, त्यहाँबाट चाहिँ अलरेडी त्यहाँनिर देखाइसकेको छ। So now we are going back. Time छैन, अब छिटो छिटो खाना खाएर चाहिँ चलिहाल्नुपर्छ हामीले त। अब सँगम अब टाइम पनि छैन, अब खाना खाएर त अब ल्या सामानहरू के केहरू किनिदिनु पर्ने त्यस्तोहरू पनि केही किनेन नि।
ए कस्तो किनिदिनु पर्यो?
अब सामानहरू को कोहरूलाई लगिदिएको भए पनि भ्याएन सपिङहरू गर्नु पनि। हिजो पनि त्यत्तिकै बेलुका भइहाल्यो, अब पछि आउनु पर्ला। यहाँ चाहिँ तपाईँहरू ग्रुपमा आयो भने चाहिँ डिस्काउन्ट पाउनु हुँदो रहेछ। 10 to 19 group छ भने चाहिँ 10%, 20 29 20%, 30 to 39 छ भने 30, 40 एन्ड अबभ छ भने चाहिँ 40% अफ। तर हामीले चाहिँ अफ पायो कि पाएन?
पाएन, हामी त तिनजना मात्रै हो।
पाएन, because हामी त 3जना मात्रै हौँ। अब नेक्स्ट टाइम साथीहरूसँग आयो भने चाहिँ डिस्काउन्ट पाउँदो रहेछ। So now let's go. बिहान आएर भेटेटार घुम्ने भन्दाखेरि चाहिँ यहीँ आइपुग्यो।
अरू त त्यस्तो खासै केही त जस्तो लागेन सङ्गम यहाँ त नि। अझै भित्रभित्र घुम्यो भने चाहिँ छ होला बजारहरू, टाइमै छैन हाम्रोमा चाहिँ।
बजारहरू माथि माथि रहेछ नि डाँडा।
अँ, अझै अरू जग्गाहरू पनि छ। फल पनि मैले एउटा भ्लगमा चाहिँ वाटरफल पनि छ भनेर चाहिँ देखेको थिएँ, तर अब त्यो चाहिँ तल रहेछ। अघि फर्स्टमा जहाँ गयो नि हामीहरू त्यहीँ रहेछ, तर अब त्यो चाहिँ भ्याउँदैन। यहाँनिर चाहिँ सप्सहरू पनि रहेछ। यो जुन चाहिँ चोक देख्नुहुँदैछ नि, त्यो चोकबाट चाहिँ सिधा यता माथि आउनुपर्छ। हामी उताबाट दुईवटा लैजाउँ है।
एउटा छ त अघि बहिनीले किनिदिएको छ, कसलाई दिनुको लागि?
यो इन्डिया पैसा सक्यो हेर्नु न, यो कस्तो हो?
गुप्पो
लाने एउटा
दिदी खान्छ कस
अम्लो अम्लो गुलियो गुलियो हुन्छ।
खाने यो
त्यस्तो के भन्छ, रगत मासीको दबाई हुन्छ भन्छ।
है,
रगत मासीको मेन जोड्नको लागि त्यत्तिकै खाने हो नि हो।
त्यसै खाँदा पनि हुन्छ। कसरी प्याकेट
यो 100 रुपियाँ।
कस्तो हुन्छ होला राख्ने? लैजाउँ घरमा लाने।
लानु नि त।
अचारहरू चाहिँ
अचार छ त, अक्क गरेको छ, मुलाको छ, तामाको छ।
कि उतै किन्नु तितौरा?
470 रुपियाँ बनेको।
कसरी यो
400 रुपियाँ किलो।
कति भयो अरे हाम्रो?
470 अरे।
470।
यस्तो छुर्पी राम्रो हुन्छ सङ्गम।
के कुन के के
धरान छ 16 किलोमिटर यहाँदेखिको। लु let's go.
ऊ यहाँ के के रहेछ ऊ हेर्नु।
धरानमा घुम्ने ठाउँहरू
मुक्तिनाथ मन्दिर अरे, यो त उतै माथि पो त।
पिण्डेश्वर धाम पनि गयो, बुढासुबा मन्दिर, कोशी पुल कहाँ हो, मुक्तिनाथ मन्दिर पनि गएनौँ हामीहरू, अर्को पालि।
कोशी पुल, बुढा सुब्बा कोशी पुल यहाँ, बुढा सुब्बा मन्दिर, पिण्डेश्वर बाबा धाम, दन्तकाली, ब्रह्मक्षेत्र।
फेरि हामी अब फेरि भेटेटार गएर पनि आयौँ। अब चाहिँ खानासाना खाएर चाहिँ फेरि लाग्ने हो। अलरेडी 12 बजिसकिसक्यो, अब कति बेला हुन्छ। बिर्तामोडमा नि एकछिन उत्रिने भनेको कुनै सङ्गम मान्छ कि मान्दैन। सो हेर्नु भयो होला है, भेटेटारको चाहिँ हामी कहीँ पनि जानु पाएन, स्काई वक मात्रै गयौँ। अरू जग्गाहरू पाथिभरा मन्दिरहरू पनि थियो, त्यहाँ पनि जानु पाएनौँ, ढिलो भयो। झर्ना नमस्ते फल्स पनि थियो, अलिक तल थियो रहेछ, त्यो पनि जानु पाएन। अब नेक्स्ट टाइम है, अहिले अब यति छोटो टाइममा त अब केही भ्याउँदैन, भोलि फेरि स्कुल पनि लाग्छ। सो त्यही हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much for watching my video. Please keep supporting me. Until then, bye bye and take care.